मुकुल प्रयोग गरेका थिए, फेल भए, कति छिटो फेल भयो कि।
होइन, मुकुलले उहाँ लगाएको आरोप हेर्नु भने कति सङ्गीन आरोप लगाएको, देश बेच्न खोजे रे, देश जिम्मा दिन खोजे रे।
सुन्नु न, त्यो एउटा सम्भव छ। बस एउटा कुरो चाहिँ के हो भने जे बोल्दै पनि हुन्छ। अब त्यो कुरो सुनेर एउटा कुरो चाहिँ के गर्नुपर्ने भने नि, मुकुल होइन कोही पनि, मैले पनि गलत चाहिँ छ नि तर्क बिनाको अथवा चाहिँ प्रमाण बिनाको गलतै कुरा बोलिरहेँ भने त्यो के हो भनेर अलिकति सतहीमा गएर खोज्ने अवस्था चाहिँ सबैसँग चाहिँ जागरुक हुनु पर्यो, सबैसँग चाहिँ त्यो चेतना हुनु पर्यो। कम्तीमा त्यसले के गर्थ्यो होला भने नागरिकलाई अलि सचेत बनाउने काम गर्थ्यो, अलि जागरुक बनाउने काम गर्थ्यो, अनि हामी पनि के सत्य के गलत भनेर भन्न थाल्थ्यौँ होला। अहिले चाहिँ कस्तो भइदियो भने जसले जे बोल्दै पनि हुने भयो कि। अब मुकुललाई मैले प्रश्न बुझेको कुरो मैले भनेको थिएँ, एउटा इलाममा मिलनलाई चाहिँ उम्मेदवारी दिने बेला भनेको थिएँ, यिनी प्रयोगको पात्र हुन सक्छन्, राजसभालाई घाटा हुनसक्छ भनेको थिएँ। र अर्को चाहिँ जसले रविको विरुद्ध बोलिरहेछ त्यो चाहिँ प्रयोग कहाँबाट प्रयोग भएको छ खोज्न जरुर छ भनेको थिएँ। अब त्यति अन्नाधुन्न चगभेरा चाहिँ छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि मान्छे भेट्यो भनेर नियुक्ति गर्नु भएन कि मान्छे भेट्यो भनेर भर्ती गरिहाल्नु भएन, त्यसलाई चाहिँ अलिकति सोच्नु पर्यो भन्ने कुरो चाहिँ। गिरिबन्धुको सवालमा त हिजो रवि गृहमन्त्री हुँदा जहाँ चाहिँ महामन्त्री, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशले गिरिबन्धुको कारवाही गरेर देखाऊ गरेर देखाऊ भनेर पटक पटक बोलेको भिडियो चाहिँ सामाजिक सञ्जालमा तयार छ। त्यसै अहिले त गृहमन्त्री उनकै छन्, अब उनले गरिहाल्छन्।
सहकारी बन्धु भन्ने पनि तिनै होइन त? अब यसलाई के भन्ने त, यसलाई के बन्धु भन्ने?
सहकारी बन्धु गिरिबन्धु, अब यी दुइटैका उनै अब गिरिबन्धु र सहकारी बन्धुका विश्वप्रकाश बन्धु भन्नुपर्ने भने अब
होइन, अहिले त शरणार्थी बन्धु भन्न थाले के।
त्यो शरणार्थी बन्धु त उता परराष्ट्रमा गइगयो नि। यदि समाउने हो भने पहिला 16 जना समाउनु पर्छ, 16 जना उसलाई लोन दिने संस्थाको सञ्चालक समितिका 10-11 जना, यतापट्टि कर्जा समितिका 5-6 जना, तिनलाई पहिला ल्याएर कारबाहीको दायरामा ल्याउनुपर्छ।
16 जना को को?
के आधारमा दियो लोन, के आधारमा चाहिँ नि ऋण प्रवाह गर्यो, त्यसको सुरक्षण धितो खोइ। अहिले सुकुम्बासी बस्तीलाई जोगाएर राख्ने काङ्ग्रेस र एमाले नै सत्तामा छ, उनीहरूले नै राखेको हो सुकुम्बासी, उनीहरूले नै सुकुम्बासी बस्ती बसालेको हो र उनीहरूले होइन, उनीहरूले नै हटाउनुपर्छ।
बालेनले त भन्नुभएको छ स्पष्ट।
बालेनले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, उनीहरूले नै हटाउनुपर्छ। क्रान्ति एक्लैबाट सुरु हुन्छ, त्यसपछि बृहत हुन्छ भनेको छ। बालेन एक्लै क्रान्ति गर्दै थिए, त्यसमा सबै मिडियाले साथ दियो। त्यो क्रान्ति चाहिँ कहाँ गएर सफल भयो भने हिजो बस्ती विस्तारदेखि होइन, फुटपाथ विस्तारदेखि होइन, समग्र सबै कुरालाई चाहिँ साथ दिँदै दिँदै आज यो पिरियडसम्म आइपुग्दाखेरि चाहिँ बालेन एकपछि अर्को एकपछि अर्को हुँदै सफल हुँदै जानुभएको छ। र म त अझै भन्छु, काठमाडौँमा धेरै राजनीतिक दलको आडमा सार्वजनिक जग्गा कब्जा गरेर बनाइएका घर कम्पाउन्डहरू अझै छन्। ती चिजहरू अझै खोजेर भत्काइयोस्, त्यो खाली गरियोस् र तीलाई सार्वजनिक कायम गरियोस् भनेर अझै कडाका रूप चाहिँ अगाडि बढ्नलाई चाहिँ अनुरोध गर्छु।
होइन, र देशमै यदि एउटा प्रतिपक्ष कोही छ भने त्यो बालेन शाह मात्रै हो अहिलेको सरकारको लागि भन्छन् कि।
हजुर हजुर। होइन, एउटा मेयरको हैसियतले चाहिँ जुन रूपमा चाहिँ बालेन शाहले बोल्नुभयो नि, त्यो चाहिँ नेपाली जनताको समग्र देशभरिका जनताको पक्षमा बोल्नुभयो। अहिले ज्ञानेन्द्र शाहीले रविलाई विरोध गर्नु आफ्नो खुट्टोमा बन्चरो हान्नु जस्तो हो। ती मान्छेले यहाँ अस्ति मलाई चाहिँ भन्न भ्याउनु भयो, अब यदि हामीले अवसर पायौँ भने कुन मन्त्रालय खाने भनेर चाहिँ नि सोध्नुभएको थियो मलाई। मैले भने अहिले त गृह मन्त्रालय नै हामीलाई काफी छ भनेर भने। त्यो गृह मन्त्रालय चाहिँ फेरि यसको अर्थ अन्यत्र नलागोस्, घरको गृह मन्त्रालय भनेर उहाँलाई सहानुभूति दिएर पठाइदिएँ।
राप्रपा गयो भने त पक्का मन्त्री अब ज्ञानेन्द्र शाही नै हो भन्ने कुरा आइसक्यो। अस्ति लालीगुराँस भन्ने एउटा मिडियाले लेखिसक्यो, केपी ओलीले मन्त्रीको अफर गरिसक्नु पऱ्यो ज्ञानेन्द्र शाहीलाई।
मन्त्री चाहिँ होला होइन? हजुर, मन्त्री चाहिँ होला। हजुर, यो संविधान मान्दिनँ भन्ने, यो संविधानका चाहिँ नि धारा बुँदा चेन्ज गर्नुपर्छ भन्ने, ऊ सङ्घीय सरकार चाहिँदैन, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने, सङ्घीयतामा चाहिँ नि आफू सांसद बन्नेलाई चाहिँ अलिकति समाउँ।
ज्ञानेन्द्र शाहीले त घरको भात पचाएको होइन नि त, त्यो त हाम्रो रगत पसिनाले तिरेको तलब र भत्ता पचाएको हो नि त।
भत्ता तर के भने उहाँले एउटा गलत के गर्नुभयो त्यहाँ भने रविलाई सिद्ध्याएपछि चाहिँ म राइज हुन्छु भन्ने हिसाबले चाहिँ रविलाई चाहिँ खुल्याउन खोज्नुभयो।
दर्शकवृन्द नमस्कार, माधव पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सामाजिक अभियन्ता नबन भन्नुहुन्छ, के भनौँ भनौँ कन्फ्युज भयो कि?
अब यस्तो सामाजिक प्राणी हो, त्यस कारणले सामाजिक व्यक्ति नै हो हुन चाहिँ, तर के भने अभियन्ता भनेर चाहिँ नि यो किन लेभल लगाइरहनु पर्छ भन्ने मात्रै मेरो चाहना हो।
होइन, राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ र सामाजिक, विशेष गरी अझ त्योभन्दा धेरै त सामाजिक कामै गर्नुहुन्छ। सामाजिक काम चाहिँ अरूलाई थाहा नदिउँ भन्ने तपाईँको धारणा चाहिँ एकदम मलाई पनि त्यो सराहनीय लाग्छ। त्यही भएर होइन सामाजिक अभियन्ता नबनाउनै जस्तो लाग्यो, कन्फ्युज भएँ।
हजुर, एकदम एकदम ठिक हो, एकदम ठिक हो।
हस्।
अब म रेडक्रस कर्मी पनि भएँ, म रेडक्रस कर्मी नै छु अहिले पनि, होइन, सामाजिक काम अहिले पनि गरिरहन्छु। तर के भने अभियन्ता भनेर कता कता चाहिँ एउटा लेबल लगाएर चाहिँ छ नि, यहाँ एउटा राजनीतिक दलको घेराभित्र पनि अभियन्ता भए, एउटा सामाजिक काम गरेर पनि अभियन्ता भए, त्यही भएर चाहिँ सामाजिक अभियन्ता भन्दा नै लेबल चाहिँ नकारात्मक लाग्ला भन्ने डर भयो कि त्यस कारणले।
अब सरकार परिवर्तन भयो, हाम्रो केपी बा फेरि प्रधानमन्त्री हुनुभएको छ, शपथ पनि लिइसक्नु भएको छ र पर्सि उहाँले विश्वासको मत पनि लिँदै हुनुहुन्छ श्रावणको 6 गते।
हजुर हजुर हजुर, एकदमै एकदम, हजुर हजुर हजुर। अब यस्तो हो, पहिलो कुरो त यो अचानक पात्र समाउँदा सरकार ढल्यो, जुन खालको चाहिँ एउटा नयाँ चाहिँ सिराबाट फेरि नयाँ सरकार गठन हुनु पुग्यो। अब यो सरकार परिवर्तन भयो र सरकार रह्यो भन्नेसँग हामीलाई त्यति धेरै महत्त्व दिँदैन। नागरिकले न्याय पाए कि पाएनन् भन्ने कुराले हामीलाई अलि बढी महत्त्व दिन्छ र नागरिकलाई न्याय दिनुपर्छ भन्ने मात्रै हाम्रो माग हो।
होइन, त्यो त अलिकति टाटा होइन, त्यो त अलिक टाठा बाठाले गर्ने कुरा हो, तर भुइँ मान्छेले चाहिँ के भन्छन् भनेर तपाईँलाई सोध्न खोजेँ क्या मैले।
अब यस्तो हो, भुइँ मान्छेलेलाई अब अहिलेसम्म छ नि यो जागरुक गराउनै सकिएन। यता कदा कसरी कसरी जोडिएर एउटा पार्टीको झन्डामुनि दुईवटा गाउँले चाहिँ अलि टाठाबाटा लाएपछि अरू बाँकी तिनीहरूकै पेरिफेरीमा रमाउने रहेछन्। यिनीहरूलाई सचेत बनाउन र चाहिँ चेतनशील बनाउन सकिँदै सकिएन। त्यसको चाहिँ अभियानमा चाहिँ लाग्नुपर्ने अवस्था छ।
तपाईँको सामाजिक काम त बुझ्यो होइन, अनि राजनीतिक झुकाव चाहिँ कता त बा आएपछि तपाईँ होइन, यहाँ त कतिपय मान्छे के हो नि 80-80सम्म बाको एकदम उ गर्थे, बा आउने बित्तिकै अहिले बाको प्रशंसा गर्न थालेछन् कि, यस्तो हुँदो रहेछ क्या।
हजुर, म अहिले यस्तो अहिले मैले मेरो चाहिँ के हो भने राजनीतिक झुकावको सवालमा मैले यो स्थानीयमा चाहिँ उसलाई बालेनलाई भोट मागेँ, भोटै मागेँ।
ए भोटै माग्नुभयो?
त्यस कारणले धेरैले विरोध गरे, तँलाई चामल पनि ल्याइदिन्छन् भने मलाई चाहिँ हचुवा बोल्न मन लाग्ने, छिटो बोल्न मन लाग्ने, 50 वटा दिन्छु भनेको छ महिनामा भनेर बोल्ने, 50 वटा दिन्छु भनेको छ, कतिलाई बाँड्ने भन्ने कुरो चाहिँ बरु समीक्षा गरौँ, मिलाएर बाँडौँला भनेर बोल्ने।
ए 50 वटा।
जब जितिसकेपछि अब त तेरो जित बोस्, उलट पलट हुन्छ नि, कति महिना बस्छ हेरौँ बालेन भन्थे, अहिलेसम्म बालेन टिकिया छ, एउटा खुसी लाग्यो। अनि अर्को दोस्रो चाहिँ के भने मैले वैकल्पिक धार नजन्माइकन सुख छैन, यो देशलाई वैकल्पिक धार चाहिन्छ भनेर रविलाई भोट मागेँ।
ए रविलाई पनि भोट माग्नुभयो
रविलाई भोट मागेको विषयलाई लिएर झगडा भयो। तपाईँलाई अडियो सुनाइदिए भने चाहिँ यो कार्यक्रमपछि अडियोसम्म सुनाइन सक्छु। चुनाव सोभिता गौतमले जितेपछि गाली बेइज्जती गरेको, मैले भोट मागिदिएको कारणले सोभिताले जित्यो भनेर मलाई गाली बेइज्जती गरेको अडियो नै सुन्न पाउनुहुन्छ, मसँग अडियो छ।
तपाईँलाई?
अब झुकाव कता भन्दा म 58 सालसम्मको काङ्ग्रेस, 58 सालसम्मको काङ्ग्रेस, 58 सालपछि नवीकरण नगरेको काङ्ग्रेस, त्यस नगरेको नवीकरण नगरेको जन्मजात काङ्ग्रेस भन्छन् नि, पुर्ख्यौली काङ्ग्रेस।
कालो काङ्ग्रेस।
त्यसपछि जब 62-63को जनआन्दोलनमा माङकालमा एउटा भाइले पिटाइ खाँदाखेरि पुलिसले पिट्यो रे भन्दाखेरि चाहिँ 200 मिटरभन्दा बाहिर त हिँड्न पाउने, किन पिट्यो त पुलिसले भन्दाखेरि उल्टो त्यहाँ बोलिदिने मान्छे कोही नभएर चाहिँ स्वतन्त्र नागरिक भएर नागरिकको तर्फबाट आन्दोलन गरेर लोकतन्त्र जिन्दाबाद भन्ने एउटा ब्यानर छ, ती 19 दिनहरू भन्ने एउटा किताबमा पाउनुहुन्छ। मेरो फोटो र चाहिँ म त्यहाँ अनसन बसेको शुद्ध चाहिँ फोटो पाउनुहुन्छ भने म एउटा सामाजिक प्राणी त्यहाँ त्यो बेलादेखि नै स्वतन्त्र बसेको मान्छे।
ए
र जब परिवर्तन आइसकेपछि एउटा नागरिक समाज भन्ने चाहिँ गठन गरियो त्यसको चाहिँ दुई कार्यकाल चाहिँ नागरिक समाजको चाहिँ तर्फबाट नेतृत्व गरेर काम गरियो। सामाजिकै प्राणी भएर रुचाउन बस्न चाहन्छु, त्यसैलाई बढी म रुचाउँछु। रह्यो मेरो त यो नितान्त। तर नागरिकलाई पनि स्वतन्त्र रहनको लागि आग्रह गर्छु, किनकि कम्तीमा स्वतन्त्र भए त देश परिवर्तन गर्नको लागि राम्रो नेता र चाहिँ सक्षम व्यक्ति पठाउनको लागि त केही मद्दत हुन्थ्यो नि त भनेर।
तर नेपाली नागरिकहरू त कसैका दास त छैनन् नि होइन, स्वतन्त्रै छन् जस्तो लाग्छ। किनभने इतिहास हेर्दाखेरि बहुमत कहिले कुन पार्टीलाई दिएका छन्, कहिले कुन पार्टीलाई दिएका छन् होइन, एउटैलाई उनीहरूले सधैँभरि एउटालाई भोट दिनुपर्छ भन्ने त अवस्था छैनन्।
भोटर्स चाहिँ हजुर हजुर त्यही त, त्यही विकल्पभित्रमा पनि केही भोटर्स मात्रै चाहिँ न्युट्रल भइदियो के अलि अथवा चाहिँ नागरिक न्युट्रल भइदियो भने चाहिँ के हुन्थ्यो होला भने आमूल परिवर्तनको लागि चाहिँ एउटा ढोका खोल्थ्यो। जब ढोका खोलिसकेपछि न ढकढक्याउन सहज हुन्छ, ढोका खोलिसकेपछि न चाहिँ त्यसको चाहिँ कर्तव्य निर्वाह गर्न सहज हुन्छ। जस्तो अहिले यति छिटो सरकार ढल्नुको पछाडि र हतार हतारमा चाहिँ भ्रष्टाचार जोगाउनुकै लागि चाहिँ सरकार ढल्यो भन्ने कुरामा त अहिले हामीले बुझेका छौँ। सारा जनताले चाहिँ के बुझेका छन् त भने
होइन, तपाईँले र आम जनताले चाहिँ होइन एउटा बेचन झालाई पक्राउ गर्ने बित्तिकै यो सरकार ढल्यो भनिरहेका छन् होइन। सङ्घीय संसदमा पनि त्यो कुरा धेरैजनाले भन्नुभयो, मनिष झाले भन्नुभयो, तपाईँको अरू पनि माधव सापकोटाले भन्नुभएको छ होइन, त्यो कुरा टेलिभिजनको अन्तर्वार्तामा यी कुराहरू उठेकै हुन्।
हजुर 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 हजुर
इभन रवि लामिछानेले भन्नुभयो र त्यति मात्रै हो र प्रचण्डले रोस्टरमा उभिएर पनि भन्नुभयो कि भ्रष्टाचारीहरूलाई समाते पछाडि अचानक यो गठबन्धन बन्यो होइन, सरकार फेरियो भन्नुभएको छ।
एकदम एकदम हजुर हजुर।
तर अब ज्ञानबहादुर शाहीले त भन्नुभएको छ यो त सिधा सिधा झुट बोल्या हो, यहाँ नेताहरूको कुरा मिलेन अनि सरकार फेरबदल भयो। बेचन झालाई समातेर चाहिँ यो सरकार फेरबदल भयो अथवा गठबन्धन ढल्यो भन्ने कुरा, सरकार ढल्यो भन्ने कुरा चाहिँ हावादारी गफ हो भन्नुभएको छ उहाँले।
यस्तो हो कुरो के हो भने अहिले ज्ञानेन्द्र शाहीले रविलाई विरोध गर्नु आफैमा चाहिँ आफ्नो खुट्टोमा बन्चरो हान्नु जस्तो हो एकदम।
आफ्नै खुट्टामा बन्छ हान्नुभयो।
किन भन्दा वैकल्पिक शक्तिभित्रको चाहिँ गतिलो मान्छे भनेर चिनिएको व्यक्ति त एउटा ज्ञानेन्द्र शाही पनि त हो नि त। ज्ञानेन्द्र शाहीले अहिले काङ्ग्रेस र एमालेलाई सघाउनु भनेको चाहिँ आफ्नो खुट्टा बन्चरो हान्नु होइन र। हिजो ज्ञानेन्द्र शाहीलाई चाहिँ भ्रष्टाचार अभियानमा चाहिँ सघाउने व्यक्ति त हामी पनि हौँ नि त।
हो त।
हामीले पनि त नेतृत्वमा साथ दिएको थियो नि त। हामीले होला कोही ठाउँमा हाम्रो उपस्थिति भयो होला, कोही ठाउँमा चाहिँ भोलिन्टियर पठायौँ होला, कोही ठाउँमा चाहिँ हामीले साथीभाइहरूलाई चाहिँ ए त्यो एकछिन चाहिँ भ्रष्टाचार अभियानमा चाहिँ हाम्रो साथ हुनुपर्छ है, भ्रष्टाचार जबसम्म उन्मूलन गर्न सक्दैन, यसलाई चाहिँ जरैदेखि मास्न सक्दैन, तबसम्म चाहिँ नि देश विकास हुँदैन भनेर बोल्ने मान्छे त हामी पनि हो नि त। त अहिले सत्तामा पुग्दैमा अहिले चाहिँ माननीय हुँदैमा अब सबै कुरा बिर्सियो भने ज्ञानेन्द्र शाहीको पनि त फेरि भविष्य छैन नि त।
होइन, मन्त्री बन्नलाई चाहिँ उहाँले बेचन झाको चाकडी गरे भन्ने पनि कसैले आरोप लगाएका छन् होइन, के हो सर?
त्यसमा यस्तो हो, अहिले जुन उनको चलखेल चाहिँ के हो र किन रविको मात्रै विरुद्धमा लागे भन्ने सवालमा चाहिँ रविले त गृहमन्त्री नै पड्काइसके, झन्डै हामी सँगैसँगै कम्पिटिसन गर्दै थियौँ, ऊ पत्रकारिताबाट म अभियन्ताबाट, उसले अभियन्ताबाट बस अब उसले खाइ नै सक्यो, म त हेरे हेरे हुने भएँ भनेर त्यो अब आशावादी बनेको भए हुन त पृथ्वी गोलो छ, कसको पालो कहिले भन्ने कुरो चाहिँ थाहा हुँदैन, तर त्यति सजिलो छैन।
विरोध गरिरहेका छन्, माला पनि सँगै लाग्यो, फेरि चितवनमा माला पनि सँगै लाग्यो नि। राप्रपा गयो भने त पक्का मन्त्री अब ज्ञानेन्द्र शाही नै हो भन्ने कुरा आइसक्यो। अस्ति लालीगुराँस भन्ने एउटा मिडियाले लेखिसक्यो, केपी ओलीले मन्त्रीको अफर गरिसक्नु पऱ्यो ज्ञानेन्द्र शाहीलाई।
मन्त्री चाहिँ होला होइन, हजुर मन्त्री चाहिँ होला हजुर। अब के हो भने दुई तिहाई पुर्याउने। अब एउटा कुरो छ नि, यो संविधान मान्दिनँ भन्ने, यो संविधानका चाहिँ नि धारा बुँदा चेन्ज गर्नुपर्छ भन्ने, ऊ सङ्घीय सरकार चाहिँदैन, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने, सङ्घीयतामा चाहिँ नि आफू सांसद बन्ने, आफू सांसद उठाउने, त्यहाँबाट चाहिँ नि राजनीति गर्ने अनि जनतालाई बेकुफ गर्ने, उनीहरू चाहिँ सही पाटामा छन्, हो साँच्चै चाहिँदैन भन्ने भनेर जुन छ नि प्रदेशमा उठ्दै नउठेको प्रदेशको विरोधी चाहिँ ऊ चाहिँ गलत हो।
सभामुख खाने नि होइन, त्यो त यस्तो हो नि, आफू सत्तामा जाँदाखेरि त सबै कुरा सही भइहाल्छ नि।
त्यही भएको कारणले उनले भनेको कुरामा तुक छैन भन्ने मात्रै मेरो तर्क हो।
जे होस् मन्त्री बन्नको लागि उनले कसरत गरे, बालाई रिझाए होइन।
कसरत गरे, खेल्दै गरे, खेल खेल्दै गरे, अब बालाई रिझाए अथवा चाहिँ दाइलाई रिझाउँदैछन्, त्यो मात्रै हो।
हुन त बैगुनी केटोले त पाएनन् होइन, अब अरूले के पाउलान् र अहिले तुरुन्तै।
होइन,
बैगुनी केटोको उहाँ तपाईँको त्यो के अरे दौरा सुरुवालै उ भयो अरे, खेर गयो अरे।
बैगुनी केटालाई त के दिन्थ्यो होला र?
त्यो करिब करिब चाहिँ नि रोल खेलिएको मात्रै हो, उसलाई रोल खेलेर प्ले गर्ने बेला अर्कालाई गोल हानिदिएको
होइन, संसदको रोस्टरमा एमालेको तर्फबाट चाहिँ प्रचण्डले विश्वासको मत माग्दै गर्दाखेरि उनलाई बोलाउन लगाए पछाडि उनी चाहिँ बेलुकै गएर दौरा सुरुवाल सिलाए भन्ने आइरहेछ कि समाचारहरू।
होला। उनलाई कम्तीमा पनि त्यति गरे हुनसक्छ नि त। ल त तँलाई एउटा मन्त्री ढुक्क भयो भनेर बेलुका जानुभन्दा अगाडि नै बधाईसहित दिया होला। अब उनी पनि दौडेर गएर चाहिँ नि हाम्रा एक दुईजना साथी आउनुहुन्छ कि यहाँ राजाको प्रत्यक्ष शासनकालमा चाहिँ नि ल माधवजी तपाईँले चाहिँ मलाई सल्लाहकारको भूमिका दिनुपर्छ, म मन्त्री हुने निश्चित भयो, दौरा सुरुवाल सिलाएँ भनेर भन्नुहुन्थ्यो कि।
ए
अनि मलाई हाँसो उठ्थ्यो, ल दाइ म छँदैछु नि भन्थेँ। अब अहिले त्यो दौरा सुरुवाल कहाँ छ भने अब यो सरकार बन्यो भने मैले दौरा सुरुवाल नआए पनि
कहिले राजाको मतलब अहिले राजा?
हिजो 58 सालको प्रत्यक्ष राजाको शासनकालमा चाहिँ दौरा सुरुवाल सिलाउने मान्छे आउनुहुन्छ यहाँ मलाई भेट्न।
ए त्यति मात्रै हो र भने अस्ति तपाईँको प्रचण्डले विश्वासको मत लिँदै गर्दा अब प्रचण्डले लगेर राजालाई बुझाउँछन् भनेर पनि सिलाए धेरैले, अस्ति पनि सिलाए।
त्यो यहीँ त्यो ती मान्छेले यहाँ अस्ति मलाई चाहिँ भन्न भ्याउनु भयो, अब यदि हामीले अवसर पायौँ भने कुन मन्त्रालय खाने भनेर चाहिँ नि सोध्नुभएको थियो मलाई। मैले भने अहिले त गृह मन्त्रालय नै हामीलाई काफी छ भनेर भने। त्यो गृह मन्त्रालय चाहिँ फेरि यसको अर्थ अन्यत्र नलागोस्, घरको गृह मन्त्रालय भनेर उहाँलाई सहानुभूति दिएर पठाइदिएँ। त्यस्ता आशावादीहरू हुन्छन्। एकजना आउनुहुन्छ नि, म प्रधानमन्त्री भएपछि त यो सब पत्रकार बन्धुहरूलाई मबाट सम्पूर्ण सेवा सुविधा मिल्छ भन्ने,
यस्तो घरको भात पचाउन यहाँ आउनुभएको, अब यहाँ आएर उहाँले दिएको गफ चाहिँ नपत्याउँ होइन, सुन्नु होइन
बस हो त्यस्तो हुन्छ। त्यो भएको कारणले हामीले सबै कुराहरू नपत्याउँ, कम्तीमा पनि जेन्युन कुरा र जुन तार्किक कुरालाई चाहिँ अलिकति समाउँ।
होइन, ज्ञानेन्द्र शाहले त घरको भात पचाएको होइन नि त, त्यो त हाम्रो रगत पसिनाले तिरेको तलब र भत्ता पचाएको हो नि त, त्यसकारण।
भत्ता पचाएको, तर के भने उहाँले एउटा गलत के गर्नुभयो त्यहाँ भने रविलाई सिद्ध्याएपछि चाहिँ म राइज हुन्छु भन्ने हिसाबले चाहिँ रविलाई चाहिँ खुइल्याउन खोज्नुभयो, तर उहाँ कति खुइलिँदै जानुहुन्छ भनेर चाहिँ अब यो समयले देखाउँछ, उहाँले आफूले बुझ्नुपर्ने कुरा हो।
अब जस्तो अघि तपाईँले भन्नुभयो मैले बालेनको लागि भोट पनि मागेँ होइन, अब 2 वर्ष त टिकिसके, अझै कति टिक्छन् भनेर हेरिरहेका छन् होइन, ठुलो ठुलो भन्नुभयो।
हजुर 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 हजुर
अब बालेनले जता जता काम गर्नको लागि उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, बालेनको डोजर जता जता जान्थ्यो अदालतको स्टे अर्डर आउँथ्यो।
हजुर हजुर हजुर
नर्विकमा आयो होइन, त्यस पछाडि कतिका यहाँ घर परेका छन् भिआइपीका घरहरू, ती भिआइपीका घरहरूमा स्टे अर्डर आए होइन, अब भिआइपीका तपाईँका गोदामहरूमा स्टे अर्डर आए होइन, खोलाकै सन्दर्भमा पनि होइन, इभन सुकुम्बासी बस्तीको सन्दर्भमा समेत पनि कसैले सहयोग गरेन, सङ्घीय सरकारले सहयोग गरेन।
हजुर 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 गरेन।
तर अब एकैपटक बालेनलाई दुईवटा अदालतले राहत दिएको छ। उच्च अदालत पाटनले चाहिँ यो न्यु रोडको फुटपाथ विस्तार सम्बन्धी उहाँलाई राहत दियो र त्यस्तै गरी सर्वोच्च अदालतले सुकुम्बासी बस्ती सम्बन्धी पनि एउटा बाटो ढोका खोलिदिएको छ होइन।
हजुर हजुर हजुर
न्यु रोडको फुटपाथ जसरी चाहिँ त्यहाँ वडा अध्यक्ष केही मान्छेहरू मिलेर विरोध गरेर लगभग रोक्नु लगाएका थिए र सडक विभागले डाइरेक्ट हस्तक्षेप गरेर सबै सबै लेख्दै हिँडेको थियो।
हजुर हजुर।
बालेनले देखाइदियो होइन त अहिले उहाँले भत्काएर
यो एउटा कुरो चाहिँ के हो भने म अलिकति थोरै धार्मिकलाई चाहिँ एक शब्द मात्रै बोल्ने भएँ होइन।
प्लिज प्लिज
कुरो के हो भने श्रीकृष्णले के भन्नुभएको छ भने क्रान्ति सुरु हुँदाखेरि एक्लै हुन्छ भनेको छ। क्रान्ति एक्लैबाट सुरु हुन्छ, त्यसपछि बृहत हुन्छ भनेको छ। बालेन एक्लै क्रान्ति गर्दै थिए, त्यसमा सबै मिडियाले साथ दियो। त्यो क्रान्ति चाहिँ कहाँ गएर सफल भयो भने हिजो बस्ती विस्तारदेखि होइन, फुटपाथ विस्तारदेखि होइन, समग्र सबै कुरालाई चाहिँ साथ दिँदै दिँदै आज यो पिरियडसम्म आइपुग्दाखेरि चाहिँ बालेन एकपछि अर्को एकपछि अर्को हुँदै सफल हुँदै जानुभएको छ। र म त अझै भन्छु, काठमाडौँमा धेरै राजनीतिक दलको आडमा सार्वजनिक जग्गा कब्जा गरेर बनाइएका घर कम्पाउन्डहरू अझै छन्। ती चिजहरू अझै खोजेर भत्काइयोस्, त्यो खाली गरियोस् र तीलाई सार्वजनिक कायम गरियोस् भनेर अझै कडा रूप चाहिँ अगाडि बढ्नलाई चाहिँ अनुरोध गर्छु।
अब पहिला एमालेकै मन्त्री हुँदाखेरि होइन, सडक विभागले अथवा डिभिजन सडक कार्यालयले चाहिँ राता दिउँसै सयौँ मान्छेहरू उतारेर एकैछिनमा खाल्डो पुर्याएको थियो।
हजुर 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 पुर्या थियो।
बालेनले काटेको फुटपाथ होइन, फुटपाथ विस्तारको लागि काटेको सडक।
हजुर हजुर बढाउनुको लागि। हजुर हजुर हजुर
अब अहिले त ठुलो ठुलो हेरेर बसिरहेको छ होइन, फेरि सरकार एमालेकै छ क्या, छोराहरूलाई कति डाबा होला हेर्नुहोस् त।
भयो। अब यस्तो हुन्छ, यहाँ भागबन्डामा कमिसन खाएर पार्किङ र चाहिँ टेन्डरमा चाहिँ रमाउँदै गरेका टिमहरूलाई चाहिँ फ्याँक्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ अदालतले गरिदियो। त्यसको लागि अदालतलाई चाहिँ धन्यवाद दिन्छु।
झन् झन् 800 किलोमिटर सडक पो तपाईँको सङ्घीय सरकारले कब्जा गरेको छ भन्ने कुरा आयो होइन, जुन चाहिँ स्थानीय सरकारको मातहतमा हुनुपर्ने सडकहरू त्यो सबै ठेकापट्टाकै लागि होला होइन, कमिसनको लागि।
हजुर, एकदमै कमिसनको लागि हो यो। हो, तपाईँको केही टेन्डर खोल्दाखेरि अहिले त केही अनलाइनबाट खोल्ने प्रावधान त भयो, त्यो देखावटी मात्रै हो, फर्मेलिटी चाहिँ कमिसनमै सेट हुन्छ त्यो।
अब तपाईँको यो गिरिबन्धु प्रकरणमा अघि सुरुवातदेखि नै बालेनले कन्टिन्युसली ओलीको नामै जोडेर स्ट्याटस हाल्दै आउनु भएको थियो होइन।
हजुर हजुर
अब अहिले पनि उहाँले गर्न खोजेका काममा पनि एमाले जुन किसिमको भाँजो हाल्ने प्रयास गरेको थियो त्यसलाई चिर्नको लागि अथवा त्यसलाई जित्नको लागि उनी सफल भएका छन् होइन।
हजुर
अब के भन्छन् भने यो सङ्घीय संसदमा त सङ्ख्याको हिसाबले पनि कमजोर प्रतिपक्षी छ होइन, र देशमै यदि एउटा प्रतिपक्षी कोही छ भने त्यो बालेन शाह मात्रै हो अहिलेको सरकारको लागि भन्छन् कि
हजुर हजुर। होइन, एउटा मेयरको हैसियतले चाहिँ जुन रूपमा चाहिँ बालेन शाहले बोल्नुभयो नि, त्यो चाहिँ नेपाली जनताको समग्र देशभरिका जनताको पक्षमा बोल्नुभयो।
उहाँले।
हजुर।
होइन, तर प्रतिपक्षको भूमिका चाहिँ उहाँले नै निभाउनु भयो भन्ने कुरा आयो क्या।
र रह्यो अब अर्को चाहिँ हजुर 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 रह्यो अब गिरिबन्धुको सवालमा।
जस्तो गिरिबन्धुको सन्दर्भमा त कोही बोल्न सकेन नि।
गिरिबन्धुको सवालमा त हिजो रवि गृहमन्त्री हुँदा जहाँ चाहिँ महामन्त्री, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशले गिरिबन्धुको कारवाही गरेर देखाऊ, गरेर देखाऊ भनेर पटक पटक बोलेको भिडियो चाहिँ सामाजिक सञ्जालमा तयार छ। त्यसै अहिले त गृहमन्त्री उनकै छन्, अब उनले गरिहाल्छन्।
सहकारी बन्धु भन्ने पनि तिनै होइन त। अब यसलाई के भन्ने त, यसलाई के बन्धु भन्ने
सहकारी बन्धु, गिरिबन्धु, अब यी दुइटैका उनै अब गिरिबन्धु र सहकारी बन्धुका विश्वप्रकाश बन्धु भन्नुपर्ने भने अब
होइन? अहिले त शरणार्थी बन्धु भन्न थाले कि।
त्यो शरणार्थी बन्धु त उता परराष्ट्रमा गइगयो नि।
ए साँच्चै भाउजू परराष्ट्र मन्त्री हुनुभएको छ अब।
बस अब यी सबै 850 फाइल खोलेर ती 850 जनालाई न्याय दिनुपर्छ। 850 जनाबाट चाहिँ के उनीहरूलाई कारवाहीको दायरामा ल्याउने बित्तिकै त्यो सबै खुलिहाल्छ नि। त्यसलाई गुपचुपमा चाहिँ नि सिद्ध्याउन भाउजूलाई तैनाथ गरिएको होला, तर पनि के भने बजारीकरण भइसकेको कुरा छ। अब कसैले पनि छोड्नेवाला छैन। यिनीहरू गएर यिनीहरूले जति बेपत्ते बनाए पनि यो खुल्नेवाला छ।
अब सङ्घीय संसदमा होइन, बाहिर मिडियामा, अन्तर्वार्तामा सबै ठाउँमा गिरिबन्धु गिरिबन्धु भन्ने, सहकारी सहकारी भन्ने काङ्ग्रेसका दुई महामन्त्री चाहिँ ओलीबाको अगाडि कसरी नतमस्तक परेका हेर्नुहोस् त। अब यिनीहरूले गिरिबन्धु भन्ने नाम उच्चारण गर्न सक्ला नि त?
अब हो गिरिबन्धु, म त सबैभन्दा पहिला के भन्छु भने रविलाई प्रमाणित गरेर पहिला जेल हाल्नुपर्छ।
जीबीलाई समात्नु पऱ्यो नि
होइन, जीबीलाई उसको काम हो नि, जीबीलाई समाउन नसमाउनु हाम्रो काम होइन। हाम्रो काम त रविलाई अब कारवाही गरेर देखाऊ भन्ने हो।
होइन, कानुनमा होइन, उहाँले
हिजो गृहमन्त्री हुँदा त ऊ त चोरै हो, उता चोरै हो भनेको थियो नि त। ऊ त चोर होइन भनेको छु मैले त प्रुफसहित प्रमाणसहित यो कारणले होइन भनेको छु।
होइन अरूलाई होइन,
अब त कम्तीमा कारवाही गरेर देखाइदेऊ न।
रवि गृहमन्त्री हुँदा चाहिँ 10 हात माथि उफ्रिने, आम मान्छेहरूले पनि फाइल कहिले खुल्छ फाइल कहिले खुल्छ भने उफ्रिने होइन। अब रमेश लेखकले के भने हामी कानुन बमोजिम अगाडि बढ्छौँ, स्टन्ट गर्दैनौँ अरे। अब जीबी राईलाई समात्न पऱ्यो नि त, एक हप्ता त हुन लाग्यो होला।
पर्यो त होइन, एक हप्ता भयो त्यो जीबी राईलाई समाउनु पर्यो, रविलाई कारवाही गर्नु पर्यो कि पहिला चाहिँ
अब त्यो कारवाही गर नि त होइन,
गरेर देखाऊ कम्तीमा पनि। अहिले त तिमीहरूकै हातमा सत्ता छ, तिमीहरूकै हातमा पावर छ।
सत्ताको भोग मात्रै रहेछ नि सबै।
जनतालाई भुलभुलैयामा राख्नको लागि रवि चोर रवि चोर भन्न पाइँदैन थियो। मैले त रवि चोर होइन भनेर धेरै पटक भनेको छु र मैले आधार र प्रमाणसहित बोलेको छु। यदि समाउने हो भने पहिला 16 जना समाउनुपर्छ।
16 जना को को?
16 जना उसलाई लोन दिने संस्थाको सञ्चालक समितिका 10-11 जना, यतापट्टि कर्जा समितिका 5-6 जना, तिनलाई पहिला ल्याएर कारबाहीको दायरामा ल्याउनुपर्छ। के आधारमा दियो लोन, के आधारमा चाहिँ नि ऋण प्रवाह गर्यो, त्यसको सुरक्षण धितो खोइ 1-1.5 करोड 2 करोड पैसा चाहिँ त्यसै दिने,
होइन, माग फारममा चाहिँ 10 नम्बर त
त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन सर। तपाईँलाई माग फारम भरेर चाहिँ नि 1 करोड दिन पाइन्छ त त्यसै
होइन, माग फारम भरेको पनि त अहिलेसम्म त देखाएको छैन नि त यिनीहरूले, खोइ त देखाएको?
होइन। त्यो हो ती त बास, म त ती त बास, उसले त खाली पेपर मेरो मसँग प्रमाण छ देखाइदिउँ देखाइदिउँ भनेको थियो संसदमा।
हामीसँग प्रमाण छ भनेर बोल्ने त तिनै गगन थापा हो। गगन थापा के हेरेर बोल्दै थियो नि? कान्तिपुर रहेछ भने त्यो कान्तिपुर रहेछ, कान्तिपुर हेरेर अनि माग फारम देखाइन्छु भन्छन्, तर आजसम्म माग फारम कुनै पत्रिकामा छापियो त?
हजुर छापिएन। मैले भने त त्यो विषयमा त मैले अहिले भर्खरै भने त त्यो 16 जनालाई कारबाहीको दायरामा ल्याउनुपर्छ। रवि सज्जन छन् कि फटा छन् त प्रमाणित भइहाल्छ।
जुन सहकारीबाट ऋण लिएर खाएको छ भनेर बोलिएको छ त्यहाँको 16 जना ल्याउनुपर्छ, 16 जनालाई कारवाही गर्नुपर्छ
भनेपछि यो खालि सत्ता प्राप्तिको लागि मात्रै रहेछ नि, सत्ताको भोग मात्रै रहेछ त्यत्रो चिच्याएको होइन।
लागि मात्रै। एकदम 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 हजुर।
एक हिसाबले त जनतालाई पनि रणभुल्ल बनाइसकेको थियो नि त, न हो कि
हो कि क्या हो, साँच्चै रहेछ कि क्या हो भन्ने बनाएको थियो, होइन भनेर मैले त पटक पटक भन्ने गरेको थिएँ। मैले त धेरै कुराहरू के के कुरालाई चाहिँ मैले आधार मानेको थिएँ भने 48को विधान भन्नुहोस्, 74-75को विधान भन्नुहोस्, सहकारी ऐन, त्यो ऐनले स्पष्ट पारिदिएको छ के भने त्यहाँको सेयर सदस्य नभइकन लोन दिन पाइँदैन, त्यहाँको सञ्चालक समितिले निर्णय नगरिकनको चाहिँ दिएको लोनको भागीदार त्यही सञ्चालक समिति हुनेछ, त्यही सञ्चालक समितिलाई कारवाही गरे सकिगयो नि त्यो कुरो त।
भनेपछि अब त्यताबाट नसकेर यताबाट मुकुल प्रयोग गरे
मुकुल प्रयोग गरेका थिए, फेल भए, कति छिटो फेल भयो कि।
होइन। मुकुलले उहाँ लगाएको आरोप हेर्नु भने कति सङ्गीन आरोप लगाएको, देश बेच्न खोजे रे, देश जिम्मा दिन खोजे रे।
सुन्नु न, त्यो एउटा सम्भव छ। बस एउटा कुरो चाहिँ के हो भने जे बोल्दै पनि हुन्छ। अब त्यो कुरो सुनेर एउटा कुरो चाहिँ के गर्नुपर्ने भने नि मुकुल होइन कोही पनि, मैले पनि गलत चाहिँ छ नि तर्क बिनाको अथवा चाहिँ प्रमाण बिनाको गलतै कुरा बोलिरहेँ भने त्यो के हो भनेर अलिकति सतहीमा गएर खोज्ने अवस्था चाहिँ सबैसँग चाहिँ जागरुक हुनु पर्यो, सबैसँग चाहिँ त्यो चेतना हुनु पर्यो। कम्तीमा त्यसले के गर्थ्यो होला भने नागरिकलाई अलि सचेत बनाउने काम गर्थ्यो, अलि जागरुक बनाउने काम गर्थ्यो, अनि हामी पनि के सत्य के गलत भनेर भन्न थाल्थ्यौँ होला। अहिले चाहिँ कस्तो भइदियो भने जसले जे बोल्दै पनि हुने भयो कि। अब मुकुललाई मैले प्रष्ट बुझेको कुरो मैले भनेको थिएँ, एउटा इलाममा मिलनलाई चाहिँ उम्मेदवारी दिने बेला भनेको थिएँ, यिनी प्रयोगको पात्र हुन सक्छन्, राजसभालाई घाटा हुनसक्छ भनेको थिएँ। र अर्को चाहिँ जसले रविको विरुद्ध बोलिरहेछ त्यो चाहिँ प्रयोग कहाँबाट प्रयोग भएको छ खोज्न जरुर छ भनेको थिएँ। अब त्यति अन्नाधुन्न चगभेरा चाहिँ छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि मान्छे भेट्यो भनेर नियुक्ति गर्नु भएन कि मान्छे भेट्यो भनेर भर्ती गरिहाल्नु भएन, त्यसलाई चाहिँ अलिकति सोच्नु पर्यो भन्ने कुरो चाहिँ।
एभरेस्ट होटलमा हेर्नुहोस् न, उहाँ तपाईँको कति 3 घन्टा बैठक बसेर मात्रै त्यो प्रतिवेदन उहाँले पेस गर्नुभएको भन्ने पनि आरोप लगाउनु भएको छ रमेश प्रसाईजीले होइन।
हजुर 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 हजुर
अब अचम्म लाग्यो मुकुलजी जतिको मान्छेले अब त्यस्तो आरोप लगाएको कसको पत्याउँ कसको नपत्याउँ भइरहेछ कि मलाई चाहिँ।
हजुर। यस्तो मुकुलजीलाई हजुर सुन्नु न, पद त महामन्त्री हो, हतार हतारमा ल्याएको सङ्गठन, हतार हतारमा बनाएको व्यवस्थापन, त्यसमा चाहिँ के भने नि तपाईँले मेरो ब्याकग्राउन्ड चाहिँ बुझ्नु भएको छैन, मलाई सतैसम्म बुझ्न पाउनु भएको छैन, त के गरिदिन सक्नुहुन्छ भने नि भोलि ओहो ल माधव पराजुले त आइज आइज यो गरिहाल्नु पऱ्यो भन्दाखेरि मलाई पनि त्यो हतारिया बेला त म पनि फुत्त गइदिन सक्छु, तपाईँ पनि मलाई फुत्त लैजान सक्नुहुन्छ।
महामन्त्री पो हो त, सामान्य पद त होइन।
तर तपाईँको नजरमा म चाहिँ अहिले राम्रै जस्तो लागेको थियो, तर तपाईँलाई नै सिद्ध्याउने पात्र चाहिँ म पर्या हुनसक्छ कि, त्यस्तै भएको हुनसक्छ रविलाई पनि जस्तो लाग्छ मलाई।
अब अन्तिममा बालेन शाहलाई अदालतले ढोका त खोलिदियो सुकुम्बासी बस्ती हटाउनको लागि होइन।
हजुर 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 हजुर
तपाईँको अझ त्यति मात्रै हो र भने अहिले त डाइरेक्ट ढल पनि होइन, घरमा चाहिँ सेफ्टी ट्याङ्क र तपाईँको अर्को सोकपिट नराखिकन ढल पनि खोलामा मिसाउन पाइँदैन भनेको छ।
हजुर हजुर
एउटा त धार्मिक हिसाबले पनि यो एकदमै उल्लेखनीय आदेश भन्छु, तर योभन्दा 30 वर्ष अगाडि नै आदेश भइसकेको रहेछ भन्ने पनि सुने सर।
हजुर हजुर
यो कतिको कार्यान्वयन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर बालेन शाह भएको हुनाले अलिकति आश गर्ने ठाउँ चाहिँ छ होइन।
हजुर
तर सुकुम्बासी बस्तीको सन्दर्भमा डोजर लिएर जाँदाखेरि तरबार लिएर आएको त तपाईँ हामीले देख्यौँ, त्यो महाभिडन त हामीले देख्यौँ होइन, सुनको सिक्री लाएर तरबार लिएर आएको देख्यौँ होइन।
एकदम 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 हजुर हजुर हजुर।
अब के होला त, अब बालेन शाहले फेरि आउट गर्ला नि?
म त एउटा कुरो के भन्छु भने अहिले सुकुम्बासी बस्तीलाई जोगाएर राख्ने काङ्ग्रेस र एमाले नै सत्तामा छ, उनीहरूले नै राखेको हो सुकुम्बासी, उनीहरूले नै सुकुम्बासी बस्ती बसालेको हो र उनीहरूले होइन, उनीहरूले नै हटाउनुपर्छ।
बालेनले त भन्नुभएको थियो स्पष्ट
बालेनले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, उनीहरूले नै हटाउनुपर्छ। रह्यो फेरि त्यसो भन्दै गर्दा सुकुम्बासीलाई चाहिँ नि सडकमै पठाउने हो र भन्ने होइन मेरो बुझाइ। मेरो बुझाइ के हो भने सुकुम्बासी यदि आधिकारिक हो भने र वास्तविक सुकुम्बासीलाई चाहिँ न्याय दिएर घाँसबास कपासको व्यवस्था राज्यले गर्नुपर्छ नि, जो उनीहरूको अधिकार छ नि त्यसको व्यवस्था गर्दै पठाउनुपर्छ।
होइन, त्यो त अदालतले बोलिदिएको छ नि, मुआब्जा दिने, स्थानान्तरण गर्ने, स्थानान्तरण गर्न नमानेकाहरूलाई मुआब्जा दिने भन्ने कुरा छ होइन।
हजुर बस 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 दिने हजुर
अब मुआब्जा फेरि करोडमा दिनु पऱ्यो भने त राज्य नै फेरि टाट पर्छ।
होइन, राज्यले त्यो त राज्यको मूल्य निर्धारण गर्ने त एउटा छुट्टै निकाय छ नि, दिनुपर्ने दिनुपर्छ, तर न्याय दिनुपर्छ र विस्थापित गर्नुपर्छ, त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ।
भनेपछि बालेन पछाडि अट्दैनन् त्यसो भए।
किन हट्नु? राज्यले आफ्नो कर्तव्य निर्वाह गर्दाखेरि राज्यलाई साथ लिएर राज्यको चाहिँ नि प्रहरी प्रशासनले साथ दिनुपर्छ र बालेनले त्यो कर्तव्य निर्वाह गर्नुपर्छ।
हस् माधवजी, धन्यवाद।
हस्, नमस्कार।